चोरहरूको व्यवस्था, त्यसको कुरा धेरै गर्न साध्य छैन। जो मूर्ति चोरेर बोरा प्याक गरेर अमेरिका लगेर बेच्छ त्यसले हिन्दू धर्मको कुरा गर्छ। ओ कस्तो जात होला त्यो? बोरामा मूर्ति प्याक गर्छ, लगेर उहाँ बेच्छ, यहाँ आउँछ र हामीलाई चाहिँ म त हिन्दू धर्मावलम्बी भन्छ। मानिसले राजनीति गर्यो भने मुलुक भत्तै विकास हुन्छ। ल तपाईँहरूलाई एउटा प्रश्न सोधौँ न, यहाँ गोकुलजी र नगोकुलजी कोही आएछन् भने प्रश्न। ओली गुटले के भन्न आउँछ थाहा छ? एमसीसी पास गर्नुहुन्न भन्छ उनले। हिजो त्यो सभामुखलाई नचाहिने दोष लगाएर सभामुखबाट बर्खास्तै गरेको एमसीसी पास नगरिदिए हुनाले कसले? ओलीले। किन एमसीसी नगरिदिए हुनाले? अध्यादेशको एक दर्जनभन्दा बढी अध्यादेश कसले ल्यायो? गोकुल बास्कोटाको हाकिमले ल्यायो। त्यस कारणले त्यो अध्यादेशलाई समर्थन कसले गरे? यिनै गोरु कुलहरूले गरे। एमसीसी भने के हो भन्ने कुरा पनि छोटकरीमा एक दुई लाइनमा बुझेको। एउटा चुनाव गर्नु पर्यो भने कति खर्च हुन्छ रे? 70 अर्ब। तिमीलाई सहयोग दिनु मन लाग्यो हो, तर तिम्रा शर्तमा होइन, हाम्रा शर्तमा हामी बदल्छौँ। दोस्रो कुरा के गर्नु पर्यो? अध्यादेशले हिर्काएर नेपालको संविधान थिलथिलो पारिदियो। दर्जन दर्जन अध्यादेश ल्यायो। त्यही अध्यादेशको कारणले सारा संवैधानिक अङ्गहरू क्षत विक्षत भयो। लोकसेवा आयोग अहिले बडो धर्ममा छ, आयोग बडो थरथरमा छ, अख्तियार दुरुपयोग आयोग बडो किम कर्तव्य विमूढ, के गर्ने न के गर्ने भएर बसेको छ। अब संवैधानिक अङ्गहरू सब ध्वस्त भए। सांसदहरूलाई कारवाही गर्छु भन्ने ओलीको सपना चकनाचुर। प्रतिनिधि सभा कुनै पनि हालतले प्रधानमन्त्रीको सनकमा विघटन गर्न पाइँदैन। ओलीले टाउको हल्लाएर हुन्छ हुन्छ भने अनि सुभाष नेम्वाङले त्यही भनेको थियो। त्यसबाट सुभाष नेम्वाङ बोल्न सकेन। काम गरिबले गर्ने, सम्पत्तिमा मालिक चाहिँ धनी मात्र हुने, यस्तो कुरा चित्त बुझेन भनेर एउटा गरिबले भन्यो कतैबाट कुनाबाट भने, हे तेरी लाटा, यो त पूर्व जन्मको कमाई, देवताको खेल, भाग्यको रेखा, काम जति गरिबलाई कमाई जति धनीलाई, यो त देवताले गरेको त भाउ भन्छ। त्यस्तो अपराधी देवता, त्यो देवतालाई म ठिक गर्छु भनेर अर्को गरिबले अर्को कुनापट्टिबाट करायो। तेरी लाटा कमाउँदै बुझाउँदै कमाउँदै बुझाउँदै 7 जुनीसम्म गरिस् भने स्वर्ग पुगेपछि देख्दा भन्ने। यो कसलाई भनाउने त भन्दा यो चाहिँ पण्डितलाई भनाएपछि ठिक हुन्छ भनेर एउटा बाहुन खडा गरेर भनिदिन्छ। यस्तो शासन व्यवस्था हाम्रो देशमा कति छ? नारी उठ्छन्, बेलुका अबेर नारी सुत्छन्, दिनभरि एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को साङ्ले काम नारीले गर्छन्। सम्पत्तिको मालिक चाहिँ पुरुष मात्र हुन्छन्। यस्तो बेसी व्यवस्था चल्यो। खाएर हिँडे पनि, जुवा खेलेर हिँडे पनि पुरुष मालिकको मालिक बन्ने, जतिसुकै काम गरे पनि नारी दासी र कमारी मात्र बन्ने। दासी र कमारी नारीको गर्भमा बसेको, दासी र कमारी नारीको स्तन पान गरेर हुर्केको, उसैको काखमा हुर्केको छोरो शक्तिहीन, बुद्धिहीन, विवेकहीन हुन्छ अनि शासकलाई शासन गर्न सजिलो हुन्छ भनेर यस्तो चलाएको। संसद देख्नै नसक्ने भए, यो संविधान देख्नै नसक्ने भए, संसद देख्यो कि धम्की हाल्ने भए, प्रतिनिधि सभा देख्यो कि भङ्ग गरिदिइहाल्ने भए, राष्ट्रिय सभा देख्यो कि अन्त्य गरिदिइहाल्ने भए। त्यसकारण संसदलाई लुट्ने काम गरे, लुच्ने काम गरे। अनि त्यही संसदमा आएर त्यही संसदको लासमाथि बसेर अहिले ठिक गरेर धिक्कार छ पागल पापीहरू भन्न उसको प्रतिनिधि सभा हेर्नु होला, यो संसद खुल्दैछ, अधिवेशन हुँदैछ। अब त्यहाँ यो ओलीले राख्न सक्दैन। यो तपाईँको यही गाउँको चाहिँ नाम गोकुल, गोकुल भने गाईको कुल भने।
नै उहाँ बहर हो कि भनेको त्यो पनि होइन रहेछ, किनकि 70 करोडले बहरलाई चाहिँ डामेर गोरु बनाइदिएछ। हो। अब गोरु भने कस्तो हुन्छ बिचरो, त्यसलाई ढुटो खान दिएर, हरियो घाँस खान दिएर, खुब माया गरेर लौ न बाबु दुध देऊ न भन्यो भने दिँदैन, किनभने उसँग दुध छैन। लौरोले बेसरी कुट्नुहोस्, तल्लाई अब नठोकी छोड्दिन भन्नुहोस्, दुध माग्नुहोस्, दिँदैन, किनकि उसँग छैन। त्यस्तो गाउँमा, त्यस्तो ठाउँमा यत्र वाइसिएल यङ कम्युनिस्ट लिग जो चिनिया कम्युनिस्ट पार्टीमा थियो, रसियन कम्युनिस्ट पार्टीमा थियो, संसारका गुरिल्ला युद्धमा प्रयोग हुन्थ्यो, त्यस्तो वाइसिएल देशव्यापी रूपमा वडा वडामा, गाउँ गाउँमा, बस्ती बस्तीमा, नगर नगरमा छाप छाप्ती भयो भने मुलुक मारा, बजेट मारा, गरिब मारा, what what भागिहाल्छ। त्यसैले म आज अर्कै कार्यक्रममा थिएँ, इन्टलेक्चुअल कार्यक्रम भन्छ नि आजकल, पढे लेखेका जान्ने सुन्ने धनी मानी हुने खानेहरूको कार्यक्रम, त्यहाँ पनि म गएर विवाद गर्दै थिएँ। यहाँ खबर आयो वाइसिएलमा जानु पर्यो। मान्छे त म बुढो बुढो हुन लाग्यो क्यारे, तर म वाइसिएल जस्तै छ। त्यसैले तपाईँहरूको विधानले म सदस्य बन्न पाइँदैन, 40 नाग्यो, त्यसैले पाइएन। त्यसैले मैले तपाईँहरू समक्ष सबै कुरा कटाएर काठमाडौँ 7 बजे अर्को अन्तर्वार्तामा पुग्ने वचन गरेर यहाँ आएको थिएँ र मैले साथीहरूलाई अलिअलि भने पनि सबभन्दा नेपालमा परेको फसाद के हो भने राजनीति भने क्या हो? ओलीले गरे राजनीति हो, अनि ओली विरोधीले गरेका नि राजनीति हो, हामीले गरेको पनि राजनीति हो। अब राजनीति भने चाहिँ गाउँतिर के बुझ्छन् आजकल भने कसैले कसैलाई ठग्यो भने, कसैले कसैलाई दुःख दिएर जाल झेलमा पारेर माकुरे जालमा हालेर दायाँ बायाँ चल्न नसक्ने गर्यो भने ए फलानुले क्या राजनीति गरेछ यार भन्ने गरे। वास्तवमा राजनीति त त्यस्तो होइन नि कमरेड। राजनीति भनेको राज्यका जनताका हितका निम्ति गरिने नीतिको नाउँ राजनीति। त्यसैले राजनीतिलाई हामीले राम्रोसँग ठोम्याएर वाइसिएलले राजनीति गर्यो भने मुलुक भत्तै विकास हुन्छ। ल तपाईँहरूलाई एउटा प्रश्नै सोधौँ न, यहाँ गोकुलजी र नगोकुलजी कोही आएछन् भने प्रश्न गर्नुहोस्, चीन र भारत सँगसँगै जस्तो गरी स्वतन्त्र भए, नेपाल पनि त्यही बेला भयो। संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको देश चीन, संसारको दोस्रो जनसङ्ख्या भएको भारत, संसारमा सबभन्दा धेरै भुइँ भएको ल्यान्ड भुइँ भएको रुस, भारत, चीन, यत्रो ठुला देशको बिचमा यत्रो नेपाल चक्क परेको चिटिक्क परेको जम्मा 3 करोड जनता भएको, त्यतिलाई पनि म्यानेज गर्न नसक्ने धिक्कार छ, अपराधी हो भनेर सोच्नुहोस् न। त्यसै भएको हुनाले अहिले एउटा ठुलो चर्चा चलिराखेको छ, तपाईँहरूले पनि बुझ्नु पर्यो। अब ओली गुटले के भन्न आउँछ थाहा छ? एमसिसी पास गर्नुहुन्न भन्छ उनले। हिजो त्यो सभामुखलाई नचाहिने दोष लगाएर सभामुखबाट बर्खास्तै गरेको एमसिसी पास नगरिदिए हुनाले। कसले? ओलीले। किन एमसिसी नगरिदिए हुनाले? अब त्यो एमसिसी भने के हो भन्ने कुरा पनि छोटकरीमा एक दुई लाइनमा बुझे पुग्छ। पहिला आइपिएस, इन्डो प्यासिफिक के को विरुद्धमा? चीनको बिआइआरको विरुद्धमा। चीनले अर्को एउटा रणनीति ल्यायो, संसारमा अहिले टसल पर्यो। चिनिया रणनीति र अमेरिकन रणनीति, यो टसलमा जम्मा 50 अर्ब एमसिएललाई हामीले कर छुट सर्वोच्चको भ्रष्ट न्यायाधीशले कति दियो रे? 60 अर्ब। एउटा चुनाव गर्नु पर्यो भने कति खर्च हुन्छ रे? 70 अर्ब। खड्ग प्रसाद ओलीले के गरे रे? 5 वर्षमा 3टा चुनाव गर्ने गरी ड्याङ ड्याङ चाहिँ प्रतिनिधि सभा भङ्ग गरे होइन? त्यो प्रकारका खर्चलाई हेरेर अब हाम्रो पार्टीले एमसिसी के गर्ने भयो त, के गर्नुपर्छ त भनेर पनि हामीले बोल्नुपर्छ। तिमीलाई सहयोग दिनु मन लाग्यो हो भने ल्याऊ, तर तिम्रा शर्तमा होइन, हाम्रा शर्तमा हामी बदल्छौँ। दोस्रो कुरा के गर्नु पर्यो? आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीमा हामी संलग्न छैनौँ, यो कुरा एमसिसीलाई जोड्दैनौँ। नेपालले लिएको असंलग्न परराष्ट्र नीतिलाई नै स्वीकार गर्दछौँ, त्यही अनुसार चल्छौँ भनेको खण्डमा एमसिसी पास हुन्छ। अब यहाँ बठ्याइ र फट्याइ के गर्छ भने एमसिसी पास गर्नै पर्छ भन्ने ओली अहिले फेरि पखला अब हामीलाई चाहिँ नि विभिन्न प्रकारका लान्छना लगाउनलाई यो प्रकारका अपराधी कार्यहरू भइरहेको छ। दोस्रो अहिलेको चर्चाको विषय के छ? अध्यादेश। यो बुझ्नुपर्ने, वाइसिएलले बुझ्नुपर्ने, राजनीति गर्नेले बुझ्नुपर्ने। तपाईलाई कसैले गोली ठोक्न आयो बन्दुक बोकेर भने अनि तपाईँ त्यहाँ लाठो बोकेर हिर्काउन जाने उनलाई? अध्यादेशले हिर्काएर नेपालको संविधान थिलथिलो पारिदियो, दर्जन दर्जन अध्यादेश ल्यायो। त्यही अध्यादेशको कारणले सारा संवैधानिक अङ्गहरू क्षत विक्षत भयो। लोकसेवा आयोग अहिले बडो धर्मरमा छ, मानवाधिकार आयोग बडो थरथरमा छ, अख्तियार दुरुपयोग आयोग बडो किम कर्तव्य विमूढ, के गर्ने न के गर्ने भएर बसेको छ। जनताको मनमा अब संवैधानिक अङ्गहरू सब ध्वस्त भयो। सर्वोच्च अदालत अहिले हाहाकार छ, 2-3 दिन भयो छन् अहिले त लडाकु मच्या छ। यो जम्मै केले गर्या? अध्यादेश। अध्यादेशको एक दर्जनभन्दा बढी अध्यादेश कसले ल्या? गोकुल बास्कोटाको हाकिमले ल्या। त्यस कारणले त्यो अध्यादेशलाई समर्थन कसले गरे? यिनै गोरुकुलहरूले गरे। त्यस कारणले अब त्यो अध्यादेशले थिलथिलो पारेको राजनीतिलाई फेरि प्रहार गर्नको निम्ति लौरो हिर्काएर भएन। त्यसकारण एउटा अध्यादेश ल्याउनै पर्यो। त्यसकारण अस्ति एउटा अध्यादेश ल्यायो, त्यो अध्यादेशले 28 जना सांसदहरूलाई कारवाही गर्छु भन्ने ओलीको सपना चकनाचुर भयो, 3 छप पर्यो, भएन। त्यही अध्यादेशले प्रतिनिधि सभा 5-5 वर्षमा मात्रै चुनाव हुन्छ, अढाई अढाई वर्षमा 2-2 वर्षमा चुनाव हुने होइन। संविधानले 5-5 वर्षमा चुनाव गर्ने भनेर बनाएको छ। ओलीले सन्केको भरमा अढाई अढाई वर्षमा 3-3 वर्षमा चुनाव हुने होइन। अब त्यो कुरा पनि त्यो अध्यादेशले टन्नै निर्क्योल गर्यो। अब 5 वर्ष नपुगिकन अहिलेको प्रतिनिधि सभा भङ्ग हुँदैन। संविधान बनाउने बेलामा म पनि संविधान सभाको सदस्य थिएँ। हाम्रो पार्टीको तर्फबाट 5 जना विज्ञ थियौँ त्यो बेलामा, सांसद विज्ञहरू। त्यो 5 जना मध्ये एकजना म पनि थिएँ त्यो कमिटीमा। 15 जनाको कार्यदल बनाएको थियो संविधान मस्यौदा गर्ने बेलामा, त्यो कार्यदलमा म पनि थिएँ। हामीले संविधान बनाउने बेलामा जे प्रकारले कुरा गरेका थियौँ, अबदेखि प्रतिनिधि सभा कुनै पनि हालतले प्रधानमन्त्रीको सनदमा विघटन गर्न पाइँदैन हुन्छ भनेपछि ओलीले टाउको हल्लाएर हुन्छ हुन्छ भनेको थियो। अनि सुभाष नेम्वाङले त्यही भनेको थियो। त्यसबाट सुभाष नेम्वाङ बोल्न सकेन, अदालतले फैसला गरिदियो। त्यसकारण अध्यादेशको विरुद्धमा एक दर्जन अध्यादेशको बन्दुक प्रहारको विरुद्धमा एउटा बन्दुक अध्यादेश हान्दिया हो, यही भन्नु एउटा हान्दिया हो, एकै चोटले बनाए त्यही बेला गइगयो। भनेपछि हामीले त्यसलाई यसरी व्याख्या गरौँ। अब अर्को प्रश्न आउँछ, कृषि मारा सरकार चलाए कहिलेदेखि? पञ्चायतको कुरा छोडिदिउँ, त्यो मूर्ति चोरहरूको व्यवस्था, त्यसको कुरा धेरै गर्न साध्य छैन। जो मूर्ति चोरेर बोरा प्याक गरेर अमेरिका लगेर बेच्छ त्यसले हिन्दू धर्मको कुरा गर्छ। ओ कस्तो जात होला त्यो? बोरामा मूर्ति प्याक गर्छ, लगेर उहाँ बेच्छ, यहाँ आउँछ र हामीलाई चाहिँ म त हिन्दू धर्मावलम्बी भन्छ। यस्तो प्रकारको धेरै यसलाई खण्डन नगरौँ। 48 सालदेखि यता त ओली मार्काको सरकार चल्या हो नि। माओवादी त जनयुद्धमा थियो। यी मुलुकमा र बजेटमा र गरिब माराहरूको राज्य ध्वस्त पार्नको निम्ति किसान मजदुर श्रमिकहरूको चक्रवर्ती आन्दोलनले हेडाप्पै पारिदिने भनेर जनयुद्ध ठहर्यो। यिनीहरू थर्कमान थिए। यिनीहरूको थर्कमान र माओवादीका विभिन्न प्रकारका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रकारका षड्यन्त्रले गर्दाखेरि संविधान सभामा सम्झौता भयो। यो संविधान सभा यिनीहरूका कुरा थिएन। त्यसैले यो किसानहरूको विरुद्धको त्यो बेलामा शासन चला हुनाले किसानले माओवादीलाई मद्दत गर्यो। त्यसै गरेर मजदुरले मद्दत गर्यो। फलाउने किसान, अन्नका डङ्गुर भकारीका भकारी धान फलाइदिने किसान, बडे बडेमा कारखाना चलाइदिने, भयङ्कर ठुलो ठुलो भवनहरू बनाइदिने मजदुर, बनाउने मजदुर, फलाउने किसान, अनि तिनीहरू भोकै बस्नुपर्ने। यो प्रकारका राज्य व्यवस्था तोड्नको निम्ति जनयुद्ध भयो। त्यसैले उनीहरूले सबभन्दा यो पृथ्वीभरमा माओवादीको सबभन्दा विरोधी को थियो भनेर तपाईँहरूलाई आइक्यू आयो भने विद्यार्थीलाई भनिदिनु होला, त्यो चाहिँ ओली गुट थियो यो जनयुद्धको विरुद्धमा। अब अहिले के भन्छ, यो जनयुद्धको घाइतेलाई म औषधि गर्छु भन्छ। अनि हामीले घाइतेलाई औषधि गर्नु पर्यो भने चाहिँ मुद्दा हालेर रोकिदियो उसैको पार। त्यस प्रकारका कुराहरूले गर्दाखेरि यो यिनीहरू सुकुम्बासी खेती गर्छन्। यहाँ अर्को तपाईँहरूलाई एउटा कुरा आइराखेको छ, सुकुम्बासी आयो, विघटन गर्यो, लेखाएर हामीले त जग्गा फ्रीमा बाँडिदिन्छु भनेका थियौँ। उसले जग्गा कसलाई बाँड्छ? जसको जग्गा छ उसलाई बाँड्छ, जग्गा नहुनेलाई जग्गा बाँड्दैन उसले। त्यसैले हामीले एउटा कानुन बनायौँ, भू उपयोग ऐन। त्यो कानुन अनुसार आयोग बनाएन, उसले चाहिँ पञ्चायत कालको गठन आदेश बमोजिमको कानुन समातेर त्यही पुरानो सुकुम्बासी आयोग जस्तै गठन गर्यो। उसले किन त्यसो गरे भने यिनीहरूलाई सुकुम्बासी सधैँ चाहिन्छ। सुकुम्बासी नामेट गर्नु हुँदैन उनीहरूलाई। सुकुम्बासी नामेट गर्यो भने के हुन्छ, उसको चाहिँ मजदुरी काम अथवा कारखाना काम कसले गरिदिने, जम्मै धनी भएपछि। अनि उसको खेत कहाँ गएर हलो कसले जोतिदिने, अनि उसले सुकुम्बासी खेती गर्छ। सुकुम्बासी खेती गर्ने तरिका के छ? एउटा किसानले घरको भर्याङ भाँचियो भने त्यो भर्याङ भाँचिएको भर्याङ मर्मत गर्न एउटा सानो बुटो काट्छ। त्यो बुटो काटेपछि वनपालीले च्याप समातेर लिएर जान्छ र लगेर मुद्दा लगाइदिन्छ। अनि त्यहाँ मुद्दा पर्यो वन विभागले। अब मुद्दा परेपछि वन विभागले धरौटी राख भन्छ। अनि त्यही भर्याङ भाँचिएको छाप्रो त धरौटी राख्नु पर्यो। अनि त्यो धरौटी राखिसकेपछि त्यसलाई ठहर गरिदिन्छ, एक वर्ष कैद र यो चाहिँ घर जग्गा जफ्त हुने ठहर छ भनेपछि एउटा सुकुम्बासी आयो। अब लाइफ लङ एउटा सुकुम्बासी बन्यो। अर्को सुकुम्बासी कसरी बनाउँछ? राष्ट्रिय निकुञ्ज भनेर बनाउँछ। अर्को सुकुम्बासी कसले बनाउँछ? मुर्दाबाद जिन्दाबाद भनेर हामी हिँड्दैनौँ नि, लगेर मुद्दा लगाइदिन्छ, सार्वजनिक अपराध। अनि फेरि के गर्छ? धरौटी राख भन्छ। एउटा छाप्रो धरौटी राख्छ, त्यो छाप्रोलाई फेरि जफ्त गरिन्छ, अर्को सुकुम्बासी जन्म। यसरी सुकुम्बासी खेती गर्ने चलन कहिलेदेखि चलाए? 48 देखि 63 सम्म चलाए। त्यसलाई खतम पार्नको निम्ति हामीले केही राजनीति गर्नु परेको थियो। अघि साथीहरूले पुरा प्रश्न गर्नुभयो, जनयुद्ध नभएको भए माओवादी पार्टी नभएको भए यो विद्या देवी भण्डारी भन्ने मान्छे त ज्ञानेन्द्रलाई अहिले समर हम्केर बसिरहेको हुन्थ्यो त। कहाँको आफ्नो राष्ट्रपति? त्यसो भएको हुनाले जनयुद्धको करामत हो त्यो, जनयुद्धका उपलब्धि हो त्यो। त्यसैले ओलीजीले नेकपा माओवादी केन्द्रसँग किन एकता गरेछन् भनेर गहिरोसँग सोच्नु, ध्यानपूर्वक सोच्नु। उनलाई यो नयाँ संविधान बनेपछि प्रधानमन्त्री नभई नहुने भएछ, किनकि उनी त भारतद्वारा पालित पोषित न थिए, अङ्ग प्रत्यङ्ग रगत जम्मै उठाएको थियो। अब कसरी हुने त यो भने माओवादीसँग एकता नगरिकन उनी प्रधानमन्त्री हुनै नसक्ने भए। त्यस कारणले उनले आफू प्रधानमन्त्री हुनको निम्ति एकता गरे। त्यो एकता पश्चात एउटा गजबको कुरा हो। तपाईँहरू धेरै चाहिँ नि बुझेको पनि हुनुहुन्छ संसारमा। कम्युनिस्ट पार्टी रुस, रसियन कम्युनिस्ट पार्टीमा सिआइएको अमेरिकन जासुस कम्पनीका मान्छे पिए भएर बसेछन्, स्वकीय सचिव भएर बसेछन्। कसरी? त्यसकारण यो गजबको पालित पोषित गरेर पालन पोषण गर्नलाई बडो टेक्निक चाहिन्छ, सिप चाहिन्छ। सिआइडी त्यसै बन्न सकिन्न, बडो सिपालु हुनुपर्छ सिआइडी बन्नलाई, बडो मिठो बोल्नुपर्छ, कहिलेकाहीँ बडो क्रान्तिकारी कुरा गर्नुपर्छ, अनि कहिलेकाहीँ चाहिँ बडो एग्रेसिभ भएर कुरा गर्नुपर्छ, कहिलेकाहीँ नरम भएर हजुर हजुर प्रभु हजुर भन्नुपर्छ। त्यसो भए हुनाले यो काम गर्न सक्ने को छ त नेपालमा भनेर खोजेछ भारतले। ज्ञानेन्द्रले सक्छ? त्यसले सक्दैन। शेरबहादुर देउवाले सक्छ? त्यो पनि सक्दैन। प्रचण्डलाई सकिन्छ? त्यो त झन् सकिन्न। गजबको एउटा पात्र फेला पर्यो, त्यो केपी ओली। त्यो केपी ओली फेला परेपछि अब त्यसलाई जनमत प्राप्त गराउनु पर्यो नि फेरि। त्यत्तिकै त आफ्नो एजेन्ट बनाएर काम सम्पन्न हुँदैन। त्यसलाई चाहिँ नि जनमत प्राप्त गराउन के गर्नु पर्यो? केपी ओलीलाई काना एउटा फुसुक्क भनिदियो, तेरो देशको भुइँ जुन छ लिम्पियाधुरा लिपुलेख महाकाली कालापानी क्षेत्र, त्यो चाहिँ मेरो नक्सा हालिदिन्छु तेरै पाला। अनि त्यो नक्सामा हाल्दैपछि विरोध हुन्छ, तैँले त्यो नक्सा बनाउँछु भनेर भनिदिनु, अनि त्यो राष्ट्रवादी हुन्छ। ल कथा। अब अहिलेसम्म कतिवटा प्रधानमन्त्री भयो हाम्रो देशमा? कसैको पालोमा 2018 सालमा भारतीय सैनिक बसेको त्यो कालापानी क्षेत्रमा 18 सालदेखि आजसम्म कुनै प्रधानमन्त्रीको पालोमा भारतले नेपालको भुइँ आफ्नो नक्सामा राख्ने आँट गरेन। जब केपी ओली आयो प्रधानमन्त्री, तब ट्याक्क चाहिँ आफ्नो नक्सामा नेपालको भुइँ हाल्यो। त्रिभुवन राजपथ बनाएको छ अहिले, हो कि होइन? त्यो त्रिभुवन राजपथ भारतको सहयोगमा बन्या, उद्घाटन कसले गरे? राजाले गरे। अनि त्यो महाकालीमा अर्को एउटा बाटो बनाएछ नेपालको भागमा, नेपालको भुइँमा मानसरोवर जानको निम्ति। त्यसको उद्घाटन कसले गरे? भारतको मन्त्रीले गरे। कसको पाला? ओलीको पाला। यस्तो यस्तो काम पुरै उसैको पाला गर्ने। यो कामको अर्को पनि झिल्को दिन्छु म तपाईँहरूलाई, झिल्को। त्यो झिल्को के हो भने विप्लव भन्ने पार्टीलाई प्रतिबन्ध कसले ला? ओली। कसले फुका? ओली। पहिला बेसरी कुट्ने, अनि मैले कुट्नुसम्म कुटिहालेँ, औषधि गरिदिन्छु है भनेर फकाउने। यस्तो प्रकारको टेक्निक उसको गरेको हुनाले यही प्रकारका काम अहिलेसम्म भइरह्यो। त्यसैले हामीले यस प्रकारका कुरा चाहिँ नि अब काङ्ग्रेससँग गठबन्धन किन गरे भन्छ। काङ्ग्रेससँग गठबन्धन त 12 बुँदे सहमति पनि मानि गरे, 63 सालपछि संविधान बनाउन पनि गरे, 72को संविधान बनाउँदा पनि गरे। कहिले गरे? उनको र हाम्रो सिद्धान्त एउटै होइन, हाम्रो र उनको सिद्धान्त फरक छ। लडाइँ जित्न उनले पनि सकेन, लडाइँ जित्न हामीले पनि सकेनौँ। हक्का हक्की आमुने सामुने भिड्दाखेरि हार जित नहुने भयो। के अरे कम्प्रोमाइज, सहमति गर्नु पर्यो। यही कुरा हो नि। अहिले शेरबहादुरसँगको कुरा नि यही। अहिले माधव कुरा पनि यही हो। त्यसो भएको हुनाले हामीले यस प्रकारको काम अगाडि बढाउन पर्ने हुन्छ। बिहान सबेर गरिब उठ्ने, बेलुका अबेर गरिब सुत्ने, दिनभरि काम गरिबले गर्ने, सम्पत्तिमा मालिक चाहिँ धनी मात्र हुने, यस्तो कुरा चित्त बुझेन भनेर एउटा गरिबले भन्यो कतैबाट कुनाबाट भने, हेत्तेरी लाटा, यो त पूर्व जन्मको कमाई, देउताको खेल, भाग्यको रेखा, काम जति गरिबलाई कमाई जति धनीलाई, यो त देउताले गरेको त भाउ भन्छ। त्यो देउता खै, त्यस्तो अपराधी देउता, त्यो देउतालाई म ठिक गर्छु भनेर अर्को गरिबले अर्को कुनापट्टिबाट करायो भने, हेत्तेरी लाटा, कमाउँदै बुझाउँदै कमाउँदै बुझाउँदै 7 जुनीसम्म गरिस् भने स्वर्ग पुगेपछि देख्दा भनिदिन्छ। यो कसलाई भनाउने त भन्दा यो चाहिँ पण्डितलाई भनाएपछि ठिक हुन्छ भनेर एउटा बाहुन खडा गरेर भनिदिन्छ। यस्तो शासन व्यवस्था हाम्रो देशमा कति छ र? त्यो पर्लक्कै पल्टाएर काम जसले धेरै गर्छ त्यसलाई धेरै कमाई, काम जसले थोरै गर्छ त्यसलाई थोरै कमाई, काम जसले गर्दैन त्यसलाई त छैन है कमाई। यस्तो कानुन व्यवस्था सरकार ल्याउनको निम्ति समाजवाद चाहियो। समाजवाद किन लेखे हामीले संविधानमा? कार्ल मार्क्सले समाजवादको व्याख्या किन गरे? कम्युनिस्ट पार्टी किन चाहियो? यसको निम्ति चाहियो। बिहान सबेरै नारी उठ्छन्, बेलुका अबेर नारी सुत्छन्, दिनभरि एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को साङ्ले काम नारीले गर्छन्, सम्पत्तिको मालिक चाहिँ पुरुष मात्र हुन्छन्। यस्तो बेठिक व्यवस्था चल्यो। जाँड खाएर हिँडे पनि, जुवा खेलेर हिँडे पनि पुरुष मालिकको मालिक बन्ने, जतिसुकै काम गरे पनि नारी दासी र कमारी मात्र बन्ने, अनि दासी र कमारी नारीको गर्भमा बसेको, दासी र कमारी नारीको स्तन पान गरेर हुर्केको, उसैको काखमा हुर्केको छोरो शक्तिहीन, बुद्धिहीन, विवेकहीन हुन्छ अनि शासकलाई शासन गर्न सजिलो हुन्छ भनेर यस्तो चलाए। यसको विरुद्धमा वाइसिएल के योजना गर्छ? यसको विरुद्धमा कम्युनिस्ट पार्टी के योजना गर्छ? यही गाउँमा युवा सङ्घ भन्ने र वाइसिएलमा कति फरक के गरेर देखाउनुहुन्छ? दुईटै छिटो, दुईटै छिटी, दुईटै युवा, दुईटै कम्युनिस्टको झन्डा बोक्छ। मान्छे हेर्दा उस्तै उस्तै पनि छ, नाउँ चाहिँ बेले बेले राखेको छ, के मतलब? भट्ट हेर्दा माओवादी केन्द्र र एमाले के फरक हे प्वाक्कै हेर्दै लवाई खवाई हिँडाई बोलाई काम गराई सिद्धान्तका सम्पूर्ण कुरा फरक छ है भन्ने कुरा बनाउन सक्नु पर्यो। त्यसको निम्ति स्कुलिङका कुरा हुन्छ, त्यसको निम्ति पाठशालाको कुरा हुन्छ। त्यो पाठशाला वाइसिएलले आयोजना गर्नु पर्यो। अनि त्यहाँ भन्ने कुरा यहाँ भनिन्न, त्यहाँ भन्ने कुरा यहाँ गरिन्न। त्यसै भएको हुनाले हामीले संसदको बारेमा पनि हामीले के बुझ्ने गर्यौँ भने केपी ओली, अब म यो सकेँ है, केपी ओलीजी संसद देख्नै नसक्ने भए, यो संविधान देख्नै नसक्ने भए, संसद देख्यो कि धम्की हाल्ने भए, प्रतिनिधि सभा देख्यो कि भङ्ग गरिदिइहाल्ने भए, राष्ट्रिय सभा देख्यो कि अन्त्य गरिदिइहाल्ने भए। त्यसकारण संसदलाई लुट्ने काम गरे, लुछ्ने काम गरे। अनि त्यही संसदमा आएर त्यही संसदको लासमाथि बसेर अहिले ठिक गरेर धिक्कार छ पागल पापीहरू भन्न, उसको लागि त मरेको प्रतिनिधि सभा। अब तपाईँ हेर्नुहोला, यो संसद खुल्दैछ, अधिवेशन हुँदैछ। अब त्यहाँ एमालेको काम के हुन्छ थाहा छ? डाङडाङ र डुङडुङ गर्ने, उफ्रिने, चल्न नदिने, हैरान गर्ने, भाँड भैलो गर्ने। त्यसकारण तिम्रो नाउँ एमाले हो र भाँड भैलो पो हो कि क्या हो भन्नु। यस प्रकारले अगाडि बढ्दैछ। अब स्थानीय निर्वाचन आइसकेका छ, त्यो चुनाव गर्नै पर्छ। अब प्रदेश र सङ्घीय चुनाव गर्नै पर्छ। त्यसका निम्ति संविधानले व्यवस्था गरे हो, त्यो प्रधानमन्त्रीले निर्णय गरे होइन, संविधानले गरेको व्यवस्था अनुसारको त्यो काम गर्नुपर्छ। अब मेरो अन्तिममा एउटा च्याप्टर भनेर टुङ्ग्याउँछु। विकास, ओहो गोकुलेको विकास भन्छन् मान्छे क्या। गोकुलले हजुरबाबुको कति रोपनी खेत बेचेर विकास गरे? छैन। ससुरालीपट्टिबाट केही ल्याएर विकास गरे? त्यो पनि छैन। गाडी कसको चढे? उनको है। यो प्रकारका कुराको प्रश्न राख्नु पर्यो। नेपालको राज्यको कोषबाट नेपालको प्रतिनिधि सभाले पारित गरेर, नेपालको प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभा यसमा सङ्घीय संसदले पारित गरेर पठाएको बजेट मैले ल्याएको भन्यो भने फटा हो कि होइन? कसरी पनि ल्याएको? त्यो पारित कसले गरे? सङ्घीय संसदले। पैसा कसको? तपाईँले तिरेको करको। तपाईँले के गरेर तिरे? नुन किन्दा, मट्टीतेल किन्दा, बिजुली बाल्दा, त्यो मोबाइल किन्दा, फोटो खिच्दा जम्मैले पैसा तिरे। त्यही पैसाले गरे। पैसा जनताको, निर्णय संसदको, खर्च गर्ने ठाउँ कहाँ? स्थानीय तह, स्थानीय सरकार, वडाध्यक्ष गर्ने ऊ, अनि यहाँ हल्ला गर्ने गोकुलेको विकास भनेर हल्ला गर्ने, त्यस्तो फटाइ गर्ने, ए फटा भन्नु पर्यो। त्यस कारणले जति पनि विकास भएको छ राज्यको संयन्त्रले, हामीले बनाएको कानुनले, माओवादी समेत मिलेर बनाएको कानुन, यस प्रकारका कुरालाई हामीले राम्रोसँग अगाडि बढाएर लैजान सक्नुपर्छ। अनि सङ्गठन हुन्छ 64 सालमा होइन कि 64 सालमा फर्किनु पर्यो। 64 सालमा फर्केपछि त्यसलाई टिकाइराख्नु पर्यो। यही कुरा गर्नको निम्ति वाइसिएलले मुलुकव्यापी रूपमा चाहिँ कार्य गर्न यो नगरपालिका मदन मण्डन देउपुर, यसको नाउँ पनि दुईटा जोडेको छ, के के अर्थ होला होइन, मण्डन देउपुर नगर कमिटीका वाइसिएलले काम थाल्न सकोस्। आजको नेतृत्वले, आज जुन चयन गर्नुभएको छ त्यो नेतृत्वले ढुक्कसँग काम गर्न सकोस्, त्यसको लागि मेरो शुभकामना छ। म राष्ट्रिय सभाको एउटा कानुन अडिट गर्ने समितिको सभापतिको छु। मैले देशव्यापी रूपमा कानुन अडिट गर्ने गर्छु। त्यो कानुन अडिट गर्ने गर्दाखेरि यी मुलुकमाराहरूले यति धेरै भ्रष्टाचार गरेका छन्, तरकारी जति भ्रष्टाचार गर्दा रहेछन्, बेसार जति विकास देखाउँदा रहेछ। भ्रष्टाचार तरकारी जति विकास देखाउने बेसार जति भनेपछि एक खड्करो तरकारीमा कति चम्चा बेसार हालिन्छ। अनि त्यति गरेर अनि इन्साफ भएको चाहिँ कति देखाउँदो रहेछ। त्यो विकास पनि इन्साफ चाहियो नि, विकास पनि ठुला बडा टाछा जान्ने सुन्ने धनीमानी हुने खानेलाई होइन। झुत्रे झाम्रे लुरे त्यान्द्रे डोके नाम्ले खल्पने किसान मजदुर नारीहरूको निम्ति चाहियो नि। त्यो चाहिँ कति गर्दो रहेछ? टिमुर जाति गर्दो रहेछ। त्यसो भएको हुनाले मैले अडिट गरेर पत्ता लगाएको कुरा हो। त्यसो भएको हुनाले यहाँको वाइसिएलले त्यसलाई विचार गरेर कार्य अगाडि बढाउन सकोस्। धेरै लामो समय कुरा गर्नु राम्रो पनि हुन्न, सप्ताह लाउन पनि सकिन्छ, चतुर्मासा लाउन पनि सकिन्छ, एका लाउन पनि सकिन्छ, तर जति थोरैमा धेरै कुरा बुझ्न सकिन्छ, धेरै भएपछि फेरि पाठ धेरै हुन्छ, गन्जागोल होला। त्यसैले मेरा यही कुराहरूलाई राखेर तपाईँहरूको चाहिँ नि शुभकामना चाहिँ इन्साफ विकास प्रगतिका निम्ति, देश र जनताका निम्ति, देश र जनताका निम्ति वाइसिएल।